प्रधानमन्त्री बालेन सरकारभित्र सुन खानी देखिएको छ। प्रधानमन्त्री बालेन शाहको मन्त्रीहरूभित्र अथवा बालेन सरकारभित्र सुन खानी सार्वजनिक भएको छ। निलो क्रान्ति ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्तिमाथि पहिलो सरकार बनाएको भनेर अहिले जनगुनासो अथवा चारैतिर यो चर्चा र परिचर्चाको विषय बनिरहेको छ र नेपाली जनतालाई चकित पार्ने र सारा नेपालीलाई अचम्मित पार्ने बालेन सरकारका मन्त्रीहरू जो 16 जना मन्त्रीहरू छन्, हिजो मात्रै सम्पत्ति सार्वजनिक गरेका थिए र त्यो सम्पत्ति सार्वजनिक गर्ने क्रममा 16 जना मन्त्रीहरूसँग नेपाली जनतालाई चकित पार्ने र छक्क र दङ्ग पार्ने किसिमका सुन चाँदी र गरगहनाहरू सम्पत्तिहरू सार्वजनिक गरेका छन् र त्यो विषयले अहिले नेपालमा निकै ठुलो चर्चा पाएको छ र नेपाली जनताहरूले पनि यो विषयमा निकै उनीहरूले चासो राखेका छन् र उनीहरूमा यति ठुलो मात्रामा सुन चाँदी र सम्पत्ति कहाँबाट आयो, त्यो आउने स्रोत के हो र छानबिन हुनुपर्छ भनेर पनि नेपाली जनताहरू माग गरेका छन् र राजनीतिक दलका विशिष्ट नेताहरूले पनि यी 16 जना मन्त्रीहरूको सम्पत्ति विवरण र आय स्रोत जाँचबुझ गर्नुपर्छ र उनीहरूको सम्पत्ति कहाँबाट आयो, किनभने उनीहरू न त सरकारमा थिए पहिला, न त उनीहरू सरकारमा बसेको 5-6 महिना नै भयो, उनीहरूको एक महिना पनि भएको छैन। तर यति ठुलो मात्रामा उनीहरूले अपुत सम्पत्ति कहाँबाट कमाएका हुन् र उनीहरूको स्रोत के हो, वा उनीहरूले पहिला नै नेपाली जनतालाई शोषण गरेर लुटेका सामन्तीवादी जस्ता व्यक्तिहरू हुन् कि वा उनीहरू पनि मिटर ब्याजी शोषक र विभिन्न किसिमले अपराधिक क्रियाकलाप गरेर कमाएका हुन् कि भनेर अहिले सामाजिक सञ्जालमा नेपाली जनताहरूले उनीहरू विरुद्ध अथवा उनीहरूको विषयमा, उनीहरूको सम्पत्तिको विषयमा छानबिन गर्न माग गरिरहेका छन् र अहिले सारा नेपालीहरू अहिले बालेन सरकारका मन्त्रीहरूसँग सशङ्कित बनिरहेका छन् र तीन छक्क पनि परिरहेका छन् र नेपालको इतिहासमा आजसम्म यस्तो किसिमको घटना नभएको भनेर सबै राजनीतिक दलका विशिष्ट नेताहरू र नेपाली जनताहरूले भनिरहेका छन्। नेपालको राजनीतिमा यस्तो किसिमले सम्पत्ति आजसम्म सार्वजनिक भएको छैन, तर बालेन सरकारले त अनौठो पारामा सम्पत्ति विवरण सार्वजनिक गरेको छ। यो धेरै नै नेपाली जनतालाई सशङ्कित पार्ने र हामीलाई सशङ्कित बनाएको छ र यो सम्पत्तिको स्रोत के हो र कहाँबाट यी मन्त्रीहरूले कमाएका हुन् वा यिनीहरूको जायजथा अथवा पहिलादेखि पुर्खौली सम्पत्ति हो कि के हो भनेर छानबिन गर्नको निम्ति सबैजनाले आग्रह गरेका छन्। मन्त्रीहरूको छानबिन गर्नको निम्ति आग्रह गरिरहेका छन्, किनभने हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले आफ्ना सबै मन्त्रीहरूको सम्पत्ति उनी पनि सार्वजनिक गरेका थिए, उनले पनि र सबै मन्त्रीहरू जो 16 जना छन् उनीहरूले पनि सार्वजनिक गरेका थिए र अहिले यति ठुलो मात्रामा सुन चाँदीहरू बालेन सरकारका मन्त्रीहरूमा देखियो कि ती नेपालको इतिहासमा पहिलोचोटि यस्तो घटना हो र उनीहरूले कहाँबाट कमाए वा उनीहरू अब मन्त्री बनिसकेका छन् र भविष्यमा यति कमाउँछु भनेर वा बेसी आफ्नो सम्पत्ति विवरण लेखेका हुन् अथवा सार्वजनिक गरेका हुन् कि भनेर पनि आशंका पैदा भएको छ। तर नेपाली जनतामा निकै नै यो अहिले यो चासोको विषय बनेको छ र नेपाली जनता अचम्मित र भयभीत पनि बनेका छन्, कसरी यति ठुलो मात्रामा सम्पत्ति मन्त्रीहरूसँग आयो, उनीहरू एक महिना पनि मन्त्री भएका छैनन्। जो अहिलेका प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ उहाँको 190 तोला सुन रहेको छ भने डाक्टर सोनी मगले अर्थमन्त्री 45 तोला सुन र शिशिर खनाल 22 तोला सुन र विराज भक्त श्रेष्ठ 15 तोला सुन र सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ 89 तोला सुन र सुनिल लम्साल 30 तोला सुन, सोभिता गौतम जो कानुन मन्त्री हुनुहुन्छ उहाँले 15 तोला सुन उहाँको रहेको छ र सीता बादी 18 तोला र प्रतिभा रावल 25 तोला, निशा मेहता 30 तोला र सस्मित पोखरेल 25 तोला र गौरी कुमारी यादव 180 तोला र यता रामजी यादव 80 तोला र सीता चौधरी 5 तोला र विक्रम तिमिल सिन्हा 19 तोला र खडक राज पौडेल 11 तोला आफ्नो सुन विवरणहरू सम्पत्तिहरू उनीहरू समक्ष अथवा उनीहरू माझ र उनीहरूको बीचमा र उनीहरूले कति सुन चाँदी गरगहनाहरू थुपारेका छन् भनेर त्यो कुराहरू सार्वजनिक गरेका छन् र सबैभन्दा बेसी सुन भनेको प्रधानमन्त्री बालेन शाहसँग रहेको छ र त्यहाँदेखि गौरी कुमारी यादवसँग दोस्रो नम्बरमा गौरी कुमारी यादव आउँछन्, उनको 180 तोला सुन रहेको छ र सबैभन्दा कम सुन भएका सीता चौधरीको छ 5 तोला सुन उनको रहेको छ र यति ठुलो मात्रामा अहिले बालेन सरकारसँग सुन रहेको छ कि र यो हेर्दाखेरि बालेन सरकारले अब सुन खानी नै पो आफ्नो मन्त्रीमा राख्न आँटेका छन् वा आफ्नो मन्त्रालयमा अब सुनको खानी अथवा सुनको त्यहाँनिर जुलस खोल्न आँटेको हुन् कि जस्तो पनि अनुमान नेपाली जनताले लगाउन थालेका छन् र हामीले पनि अनुमान लगाउन सक्छौँ कि सबै मन्त्रीहरूबाट कहाँबाट यति ठुलो सुन आयो अथवा बालेन सरकारले वा यो बेसी विवरण सार्वजनिक गर्न लगाएका हुन् कि वा वास्तवमा यो विवरण सत्य हो भन्ने कुराहरू त्यो उनीहरूको सम्पत्ति छानबिन गरेपछि मात्रै थाहा हुन्छ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति भनेको थियो, तर बालेन सरकार आए पछाडि पहिलो सरकार बनेर अहिले चिनिन थालेको छ र पहिलो सरकारले सुन खानी प्रधानमन्त्री कार्यालयमा स्थापना गर्ने जस्तो देखिन्छ र नेपालभरि नै सुन चाँदी पसल बालेन सरकारले खोल्ला जस्तो देखिन्छ, किनभने बालेन सरकारसँग सुनको कमी छैन जस्तो देखिएको छ।